आँखामा पर्छ। त्यसैले हामी यो ट्याक्सीको डिकीमा यो टाँसेर
50,000 भन्दा बढी गाडीहरू, ट्याक्सीहरू, माइक्रोहरू, टिप्पर, ट्रक सबैमा चाहिँ यो स्टिकर लाग्दैछ।
रवि लामिछाने जस्ता योद्धाहरू जन्मिन्छ भने हामीले सहयोग गर्नुपर्छ। 385 ट्याक्सीको पछाडि भिजिट नेपाल 2020 कतातिर हरायो मलाई थाहा छैन, तर यो स्टिकर चाहिँ व्यापक रूपमा प्रचार प्रसार भएर यो आम नागरिकलाई यो फिल्म हेर्नुपर्छ र यो रङ्गशाला बनाउनलाई तपाईँ हामीले सहयोग गर्नुपर्छ।
सेन्टी भाइरस यहाँहरूले हेर्नुभयो भने 50% रकम चाहिँ रंगशाला निर्माणमा खर्चिने हो।
व्यवसाय तथा चालक मित्रहरूलाई मैले अनुरोध गर्नु
साइडमा गरिदिनु, ब्याक गर्न गाह्रो हुन्छ।
त्यस्तै गरी बुद्धिम तामाङ, फुर्बा एल्मो लगायत प्रमुख अतिथिहरूले स्टिकर टाँसेर यो कार्यक्रमलाई अगाडि बढाउँदै हुनुहुन्छ। उहाँहरूलाई जोरदार तालीले म स्वागत गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यो स्टिकरलाई व्यापक देशव्यापी रूपमा प्रचार प्रसार गर्न हामी सहयोग गर्ने हामी वचनबद्ध
बस्नु त, बस्नु त, बस्नु न भाइ।
सबैको नजरमा यो स्टिकर आँखामा पर्छ। त्यसैले हामी यो ट्याक्सीको डिकीमा यो टाँसेर हामी प्रचार प्रसार गर्दै यो मुभी हेर्नका निमित्त आम जनतालाई एउटा सूचीकृत गर्ने उद्देश्यले पनि हामीले यो ट्याक्सीमा यसरी यो टाँसेर हामीले चाहिँ सहयोग गर्छौँ भनेर यो सहयोग हामीले उहाँलाई प्रदान गरिरहेका छौँ।
नठेलौँ न हौ।
त्यसैले आम चालक, आम व्यवसायीहरूलाई चाहिँ यो पोस्टर टाँस्नका निमित्त पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र जोरदार तालले हामी उहाँलाई स्वागत गरिरहेका छौँ। उहाँ यो हुर्मुज पुर्ताली फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ। उहाँ मार्फत यो स्टिकर चाहिँ लन्च भइरहेको छ। आम नागरिकहरूले, आम चालक व्यवसायी सबैले हेरेर सहयोग गर्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
गरौँ, अरू मान्छे गरौँ, लाइनै गरौँ, लाइन अलिकति कभर गर्न ठिक होला।
हुन्छ, ल अब त भयो।
र उपस्थित महानुभावहरूले आफूले यो फाउन्डेसनमा आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने यो ग्यासमा आएर आफ्नो नाम, ठेगाना र रकम खुलाएर सहयोग गर्न पनि सक्नुहुनेछ र तपाईँहरूलाई सहयोगको लागि ढोका खुल्ला रहेको कुरा म यहाँहरू जानकारी गराउन चाहन्छु। व्यक्तिगत रूपमा मलाई हार्दिक धन्यवाद।
धन्यवाद। यो सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, उपस्थित पत्रकार साथीहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनी, सोल्टा सोल्टिनी सबैलाई नमस्कार। यो चाहिँ यो राम्रो खालको अभियानको सुरुवात हो। मनोरञ्जनसँगै अभियान, मनोरञ्जनसँगै समाजसेवा भन्ने हिसाबमा सुरु भएको हो। यो कुरालाई चाहिँ एकदम म चाहिँ सकारात्मक लाग्छ र मलाई पनि साह्रै मजा लागेर साँच्चीकै मनोरञ्जनसँगै समाजसेवा पनि हुँदो रहेछ भन्ने हिसाबमा म पनि उपस्थित भएको हो। यो अभियानमा अझ उपत्यका ट्याक्सी व्यावसायिक सङ्घ तथा चालक सङ्घहरू, सेवा समाज, माफ गर्नु होला गडबडै भइरहन्छ, म बोल्ने ढङ्गै छैन मेरो खासमा। एकदम औपचारिक बोल्नुपर्दा 3 दिनदेखि ढुकढुक हुन्छ खासमा। यो त अचानक आयो। सम्पूर्ण लागि पर्नु भएको हिसाबमा चाहिँ साह्रै खुसी लाग्यो। अनि चलचित्र उद्योगको कुरा गर्नुपर्दाखेरि हामीले हाम्रो नेपाली चलचित्रलाई माया गरिदिएन भने, विदेशीको मात्रै राम्रो भनेर बस्यो भने कहिले पनि माथि उठ्न सक्दैन, त्यो हिसाबमा पनि हो। र हाम्रो ट्याक्सी व्यावसायिक सङ्घले पनि आफ्नो समस्याहरूलाई माथि उठाउनु भएर राज्यसम्म पुर्याउनु भएन भने तलको तलै रहन्छ। यो दुईटाको आवाजलाई एउटा मनोरञ्जनसँगै अभियान, एउटा चाहिँ मनोरञ्जनसँगै राज्यलाई पनि एक खालको हाम्रो पनि समस्या छ है भन्ने हिसाबमा माथि सरकारसम्म आवाज पुर्याउने माध्यम बन्छ जस्तो मलाई लाग्छ। भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद बुद्धि तामाङज्यूलाई। उहाँले अत्यन्तै गहन शब्द भनाइहरू राख्नुभयो। हो, समाज सेवासँगै एउटा यो सेवासँगै एउटा चाहिँ हामीले यो प्रचार प्रसार गर्ने जुन अभियानमा छौँ, उहाँले आफ्नो भनाइ गहिरा तर्कहरू राख्दै बिदाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब भने म कति पनि ढिला नगरिकन आजका कार्यक्रमका आकर्षकका बिन्दु यस धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसलाई आफ्ना भनाइहरू राखिन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गर्न पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। लालीगुराँस ट्याक्सी प्रणालीको आयोजनामा विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि बनाइएको चलचित्र सेन्टी भाइरसको स्टिकर टाँस्ने यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू, लालीगुराँस ट्याक्सी प्रणालीका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी सबैलाई म एकमुष्ट नमन व्यक्त गर्न चाहन्छु। र आज एउटा सुरुवात, अत्यन्त एउटा सकारात्मक सुरुवात भएको मैले महसुस गरेको छु। विशेष गरी म पेसाले कलाकार, विगत 6 वर्षदेखि कलाकारिता सँगसँगै निरन्तर सामाजिक अभियानमा पनि जुटिरहेको, लागिरहेको एउटा अभियन्ता हुँ म। आज कुञ्जमा उपस्थित हुन पाइनँ। विशेष गरी रङ्गशाला निर्माण अभियानबाट म हिजो मात्रै यही चलचित्रको डबिङका लागि काठमाडौँ आएको हो र दुईजना मध्ये एकजनाले त्यहाँ फिल्ड छोड्न नमिल्ने भएको कारणले उनी रङ्गशालामै छन् र त्यहाँ हामी 343 जना भन्दा बढी रङ्गशाला निर्माण अभियानमा खटिरहेका छौँ। र विशेष गरी यही माघको 19 गतेबाट 26 गतेसम्म धनधान्याञ्चल महोत्सव पनि आयोजना गरिँदैछ र फागुन 9 गते सेन्टी भाइरस आउँदैछ। यी सबै चिज नितान्त रङ्गशाला निर्माणका लागि हो, राष्ट्र निर्माणका लागि हो र विशेष गरी निजी क्षेत्रबाट, जनस्तरबाट गर्नुपर्छ। देशमा असम्भव भन्ने चिज केही पनि छैन है, मात्र सकारात्मक बन्नुपर्छ, आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ। इच्छा शक्ति भएको खण्डमा देशमा कुनै पनि चिजहरू अप्ठ्यारो छैन, गाह्रो छैन, सबै चिज सम्भव छ र सम्भव गराउन सकिन्छ भन्ने हेतुले समाज परिवर्तन गर्नका लागि, समाज एकीकरण गर्नका लागि एउटा सकारात्मक सन्देश बोकेर जुनसुकै दलको सरकार आउँदा पनि हामी मात्र एउटा अभियन्ताको हिसाबमा लागि परिरहेका अभियन्ता हो। र आज हाम्रो लागि अत्यन्तै खुसीको दिन हो। विशेष गरी उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजको तर्फबाट उहाँहरूका अनेकौं समस्या छन्, अनेकौं कुराहरू छन्। अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ, केही विकृति होला, तर त्यसलाई पनि सच्याएर चाहिँ हामी ट्याक्सी व्यवसायीहरू, चालकहरू अगाडि बढ्छौँ भनेर उहाँहरूले चाहिँ खुलस्त आफ्ना कुराहरू पनि राखिरहनु भएको छ, राज्यलाई पनि ध्यानाकर्षण गराइरहनु भएको छ। र यही पीडा अनेकौं हुँदाहुँदै पनि, उहाँहरूका आफ्ना समस्याहरू हुँदाहुँदै पनि यो एउटा अभियान देशको अभियान हो, प्रतिष्ठासँग जोडिएको अभियान हो, सबै मिलेर रङ्गशाला बनाउनु पर्छ भन्ने हेतुले उहाँहरूका 11,000 ट्याक्सी व्यवसाय उपत्यकामा चल्ने 11,000 ट्याक्सीले यो स्टिकर टाँस्दै यो चलचित्र उहाँका परिवारले हेर्ने प्रतिबद्धता मात्रै नभएर सबैले हेर्नुपर्छ, सबैको दायित्व हुन्छ भन्ने हिसाबमा यो एउटा कार्यक्रम आयोजना गरेर सुरुवात गरिदिनु भएकोमा तपाईँहरूप्रति म नतमस्तक छु, आभारी छु। र विशेष गरी नेपाल यातायात व्यवसाय महासङ्घ अन्तर्गतका 50,000 भन्दा बढी गाडीहरू, ट्याक्सीहरू, माइक्रोहरू, टिप्पर, ट्रक सबैमा चाहिँ यो स्टिकर लाग्दैछ।
त्यसका लागि पनि म सम्पूर्ण व्यवसायीहरू, यातायात व्यवसायीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनकि यो अभियान मेरो अभियान होइन। रंगशाला हामीले हाम्रो व्यक्तिगत सम्पत्ति निर्माण गरिरहेका छैनौँ, एउटा राष्ट्रको सम्पत्ति निर्माण भइरहेको छ र यसको निर्माता डिन्डु लामा हेल्मो जो अमेरिकामा हुनुहुन्छ, सहनिर्माता यहाँ फुर्बा हेल्मो हुनुहुन्छ। उहाँहरूसँग हाम्रो एकीकृत नमुना सन्तपुर बस्ती निर्माण अभियान हुँदा नै एक प्रकारको सम्झौता भएको थियो। चलचित्र निर्माण गर्ने तर त्यसको केही हिस्सा समाजसँग जोड्ने, त्यसको केही हिस्सा राष्ट्रसँग जोड्ने भन्ने हाम्रो समझदारी थियो। त्यही अन्तर्गत हामीले चलचित्र सेन्टी भाइरस निर्माण गर्ने निदो गरेका थियौँ। 20% रकम हामी चाहिँ सामाजिक काममा खर्चिन्छौँ भनेका थियौँ, तर अहिले एउटा अभियान जो एउटा जनताको अभियानको रूपमा अगाडि बढेको अभियान रंगशाला निर्माण अभियानमा अब हामीले भोलि कुनै नाफा कमाउने उद्देश्य भन्दा पनि सानोभन्दा सानो सहयोग पनि हाम्रा लागि उत्तिकै अपरिहार्य छ। धेरै महानुभावहरूले हामी तपाईँहरूलाई 100 रुपियाँ 200 रुपियाँ दिन चाहन्छौँ, तर हामीलाई आफैलाई अप्ठ्यारो भइरहेको छ भनेर धेरैले भनिरहँदाखेरि यहाँहरूले रकम हामीले यति उति भनेका छैनौँ। तपाईँको सहभागिता ठुलो हो, तपाईँको साथ ठुलो हो, तपाईँले 100 रुपियाँको टिकट काट्दै पनि रङ्गशालालाई सपोर्ट हुनेछ र यो हिस्सा 20% हिस्सा हामीले बढाएर हामीले छुट्टै एउटा समझदारी गरेका छौँ। अब गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियानका लागि फागुन 9 गते सेन्टी भाइरस यहाँहरूले हेर्नुभयो भने 50% रकम चाहिँ रंगशाला निर्माणमा खर्चिने हो। रंगशाला निर्माणमा जान्छ। तपाईँले काटेको 100 रुपियाँको टिकट, तपाईँले काटेको 200 रुपियाँको टिकट सिधै राष्ट्रका लागि योगदान हुनेछ र यो पनि म यहाँ सञ्चार माध्यममा जानकारी गराउन चाहन्छु। म चाहन्छु सबै मिलेर बनाऊ। 77वटा कक्ष छन्, हामी विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरेका छौँ। कोही पूर्वका छौँ, कोही पश्चिमका छौँ, कोही मध्य भागका छौँ, तर जहाँ जन्मे हुर्के बढे पनि हामी मात्र नेपाली हौँ र एउटा नेपालको झन्डालाई अन्तर्राष्ट्रिय क्षेत्रमा फरफराउने, नेपाललाई थप पहिचान दिलाउने अभियान हो रंगशाला निर्माण अभियान। त्यो भित्र 77वटा कक्ष छन्। उपत्यकाभित्र धेरै जिल्लाबाट चाहिँ ट्याक्सी चालकहरू चाहिँ यहाँ आफू चाहिँ जीविकोपार्जन पनि गरिरहनु भएको छ, आफ्नो परिवार चलाइरहनु भएको छ, सेवा गरिरहनु भएको छ र भोलिका दिनमा तपाईँहरूले गरेको सहयोग आफ्नो जिल्लाको कक्ष निर्माण गर्नका लागि हुनेछ। 77वटा कक्ष छन् त्यो भित्र सिङ्गो देशलाई एकताको सूत्रमा बाँध्नका लागि भोलिका दिनमा लाखौँ मात्रै नभएर करोडौँ नेपाली मिलेर बनाएको रंगशाला भन्ने हिसाबमा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ भोलिका दिनमा त्यो सन्देश जाओस् र आत्मनिर्भर बन्न सकौँ, सबल बन्न सकौँ। अब आत्मनिर्भर बन्नुपर्छ, अब सबल बन्नुपर्छ, हाम्रो देश आफै बनाउनुपर्छ। हामी आत्मनिर्भर र सबल नभएकै कारणले विदेशीले थिचोमिचो गरिरहेको छ। लाखौँ नेपाली विदेशीमा बाध्य भइरहेको अवस्था छ। आज लाखौँ नेपाली विदेशमा श्रम बेच्नुपर्ने अवस्था आएको छ। भोलिका दिनमा तिनै विदेशीहरूलाई हामीले श्रममा लाउन सकौँ, हामी चाहिँ त्यसको कमान्डर हुन सकौँ, त्यसको एउटा सुरुवात हो यो रंगशाला निर्माण अभियान। अहिले जति पनि काम गरिरहनु हुने व्यक्तिहरू हुनुहुन्छ सबै नेपाली हुनुहुन्छ। नेपालीले मिलेर यो रंगशाला बनाऊ भन्ने हिसाबमा हामीले यो आँट गरेका हौँ। र चलचित्र क्षेत्रमा विगत 6 वर्षदेखि हामी आफ्नो पेसा, आफ्नो घर परिवार सबै चिज छोडेर नितान्त एउटा समाजका लागि, राष्ट्रका लागि काम गरिरहेका छौँ। ममा कुनै स्वार्थ छैन, ममा एउटै मात्र स्वार्थ छ, देश बनोस्, सबै सकारात्मक बनौँ भन्ने हो। र फागुनको 9 गते सम्पूर्णलाई चलचित्र हेरिदिनका लागि, यसको प्रचारक बनिदिनका लागि म आफू, हाम्रो टिम त्यही खटिरहनु पर्ने भएकाले हामी प्रमोसनका कार्यक्रममा पनि त्यति धेरै सहभागी हुन सकिरहेका छैनौँ। किनभनेदेखि 4 महिनाभित्रमा नेपालको अन्तर्राष्ट्रिय खेल मैदान, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको खेल मैदान तयार गर्ने गरी म जुटेको छु, म लागेको छु। 2 वर्ष नबित्दै सिङ्गो रङ्गशाला ठडिरहँदा 30,000 क्षमताको रङ्गशाला ठडिरहँदाखेरि त्यो रङ्गशाला ठडिएको हुँदैन होला सायद। हरेक नेपालीको मन ठडिएको हुन्छ, हरेक नेपालीको इच्छा शक्ति ठडिएको हुन्छ, हरेक नेपालीको चाहना ठडिएको हुन्छ भन्ने मलाई लाग्छ। सबै पक्ष, सरकार, सबै व्यवसायी, सबैलाई म यही मञ्च मार्फत अपिल गर्न चाहन्छु, जसको खाता आज उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज लगायत विभिन्न ट्याक्सी सेवा समाजको तर्फबाट सुरुवात भएको छ। कार्यक्रम आयोजना गर्ने लालीगुराँस ट्याक्सी प्रणालीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूका समस्यालाई हामी कला मार्फत पनि उजागर गर्नेछौँ। हामी जोडिएका छौँ। आजबाट हामी एउटै घरको सदस्यको रूपमा अगाडि बढेका छौँ। सबैले यो चलचित्र हेर्दै र रङ्गशाला निर्माणको अभियन्ता बनिदिनु हुनका लागि म अनुरोध गर्दै मेरा आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। र यही बुधबार 15 गते हामी 2 बजे चाहिँ राइजिङ मलमा हामीले कार्यक्रम राखेका छौँ, ट्रेलर रिलिजको कार्यक्रम। त्यो कार्यक्रममा पनि यहाँहरूलाई सहभागिताका लागि चुलै निम्तो दिँदै र यही माघको 19 गतेबाट 26 गतेसम्म धनधान्याञ्चल महोत्सव पण्डित दिनबन्धु पोखरेलले निःशुल्क आयोजना गर्दै हुनुहुन्छ।
ध्रुव सुन्तोली फाउन्डेसनका पाल्नुहुने पत्रकार मित्रहरू, रवि लामिछाने जस्ता योद्धाहरू जन्मिन्छ भने हामीले सहयोग गर्नुपर्छ। विभिन्न किसिमको नाममा राज्यले ट्याक्स लिने, कुनै पूर्वाधार नदिने र सरकारले बाधा अडचना पनि गर्ने भन्दै हामीले यसरी समाजसेवी म केही गर्छु, देशमा केही परिवर्तन गर्न चाहन्छु भन्यो भने हामीले अवश्य हातेमालो गर्नुपर्छ। र यसैको सन्दर्भमा फाउन्डेसनका अध्यक्षज्यूले तपाईँहरूको यसपालि समस्या धेरै ठुलो रहेछ, कति पत्रकार मित्रहरूले नबुझेको रहेछ, आम 3 करोड जनताहरूले पनि नबुझेको रहेछ भनेर हाम्रै केन्द्रीय कार्यालय पपरमलमा परामर्श भइएर हामी अवश्य पनि गर्छौँ। त्यसमा हामी परिवार छोरा छोरी लिएर हामी फिल्म हेर्छौँ। त्यो फिल्ममा जुन तपाईँले जुन योगदान गर्नुभएको त्यो चाहिँ गौतम बुद्ध स्टेडियममै जानुपर्छ र हाम्रा पनि केही व्यथाहरू हजुरले छ नि राज्यले जुन ध्यान आकर्षण हुने गरी हाम्रो पनि गरिदिनु होला भनेर उहाँले चिग्री प्रो र पाण्डे भाइलाई तपाईँहरूको पनि जुन बा 1040का चालक मारिएको छ उहाँको पनि केही सिरियलहरू हामी बनाइदिन्छौँ। त्यस्तै गरी बा 1 6157का चालक आँखा देब्रे आँखा फुटाइएको छ, उहाँको पनि कमिटी बनाउँछौँ। र त्यस्तै गरी 3266का चालक बुद्धिबहादुर गुरुङ उहाँको पनि रगत्याम्म भएर हामीसँग पुरै डाटा छ, त्यसको पनि हामी गर्छौँ। र अर्को कालीकोट निवासी भद्रबहादुर मल्ल जहाँ यज्ञबहादुर मारिए त्यही ठाउँमा ल्याएर मार्न ल्याउँदाखेरि उहाँलाई पनि छेप अवस्थामा छोडेर हामी उपत्यका ट्याक्सी व्यवसायीले केएमसी हस्पिटलमा उपचार गरेर उहाँलाई पनि उपचार गरेर हामीले अहिले ट्याक्सीमा चलाइराख्नु भएको छ। उहाँको ट्याक्सी नम्बर बा 1 ज 8593 हो, उहाँको पनि कमिटी बनाउँछौँ भनेर जहिले पनि ट्याक्सीले हरेक कोणबाट यदि गलत छ भने कठघरामा लानुहोस्, होइन भने सबैले ठग र चोर नभन्नुहोस् भनेर हामीले 14 महिनासम्म हामीले यो अभियान ट्याक्सीको अभियान पनि हामीले अगाडि बढाइराखेका छौँ। हामी सुध्रेछौँ। 69 सालको भाडा नेपाल सरकारले पूर्वाधार गरिएको छैन, त्यो पूर्वाधार पनि सरकारले दिनुपर्छ। हामी गल्ती छ भने हामी कठघरामा जान्छौँ, यदि गल्ती छैन भने हामीले पूर्वाधार दिनुहोस् भनेर यस्तै गरी परामर्श हुँदै हामी अवश्य पनि उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाज सम्पूर्ण केन्द्रीय सदस्य र सदस्यज्यूहरूबाट हामी सम्पूर्ण ट्याक्सीमा यो स्टिकर लाउँछौँ। गौतम बुद्ध स्टेडियम हामी जसरी पनि हामी सक्सेस गर्छौँ। राज्य अन्धो भए पनि हामी अन्ध हुँदैनौँ। समाजसेवी गर्नेलाई हामीले हातमालो गर्नुपर्छ र साथ दिनुपर्छ भन्दै मेरा दुई शब्द यो अन्त गर्छु। हस् त, नमस्कार। 385 ट्याक्सीको पछाडि भिजिट नेपाल 2020 कतातिर हरायो मलाई थाहा छैन, तर यो स्टिकर चाहिँ व्यापक रूपमा प्रचार प्रसार भएर यो आम नागरिकलाई यो फिल्म हेर्नुपर्छ र यो रङ्गशाला बनाउनलाई तपाईँ हामीले सहयोग गर्नुपर्छ भन्ने भाव चाहिँ पक्कै पनि पैदा हुने र यसमा सहयोग गर्छ भन्ने चाहिँ यो म तपाईँहरूलाई दृढ विश्वास दिलाउन चाहन्छु।
प्रचारहरू गर्नेछौँ। 11,385 ट्याक्सी चालक ट्याक्सी र 23,000 चालकले यो मुभी अवश्य पनि हेर्नेछौँ र यसमा आश्रित 5 देखि 6 लाख परिवार।
उहाँको मुभीलाई हेरेर एकदम सुपरहिट गराउनेमा म यहाँ उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको तर्फबाट प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। र नेपाल सरकारको 2020लाई जुन हामीले असहयोग गरेका थियौँ, किन भन्दा हामी 7-7 वर्ष अगाडिदेखिको भाडामा हिँड्न नेपाल सरकारले बाध्य बनाएको छ र यसैको सट्टा हिजो मात्रै संसदमा पेश गर्ने भनिएको थियो, जुन 69को भाडामा यदि नहिँडेको खण्डमा 15,000को जरिमाना लाउने खालको चाहिँ जुन विधेयक पारित गराउँदैछ राज्यले, यो सरासर गलत छ। हामीलाई यदि 76 सालको भाडा समायोजन गरिदिनुहुन्छ भने हामी नियमित रूपमा राज्यले तय गरेका मापदण्ड अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। ट्याक्सीमा विविध खालका समस्याहरू छन्, यी समस्याहरू समाधान यदि गरेको खण्डमा हामी राज्यलाई पनि सहयोग गर्नेछौँ। जसरी आज धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्षले जुन साहस लिएर जुन किसिमको काम गर्नुभयो, यस्ता किसिमका अरू महानुभावहरूलाई पनि यो उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजले 11,385 ट्याक्सी, त्यसका चालक 23,000 र त्यसमा आश्रित 5-6 लाखको सङ्ख्यामा रहेका परिवारहरूलाई त्यो गन्तव्यतिर लैजानेछ। र म फेरि पनि यस ट्याक्सी पेसासँग आबद्ध सम्पूर्ण व्यक्तिहरूलाई म के आह्वान गर्न चाहन्छु भने तपाईँहरू सम्पूर्णले यो सेन्टीभाइरस मुभी अवश्य हेरिदिनु होला, प्रचार प्रसारमा हरेक गाडीका टिक्की टिक्कीमा टाँसिदिनु होला र विभिन्न जिल्लामा रहनुभएका 77वटा जिल्लाबाट जुन काठमाडौँमा ट्याक्सी पेसा गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो घर परिवार, दाजुभाइ, दिदीबहिनी, दिदी भिनाजु, मावली सम्पूर्णलाई यो ट्याक्सी, यो जुन चाहिँ अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको लागि जुन सेन्टीभाइरस भन्ने फिल्म बनेको छ, यो सम्पूर्णमा हेर्नका लागि चाहिँ यहाँले टेलिफोन मार्फत, म्यासेज मार्फत भन्नुहुनेछ भन्ने आशा गर्दै यो सेन्टीभाइरस फिल्मलाई सुपर हिट बनाउने प्रतिबद्धताका साथ म बिदा हुन चाहन्छु।